जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 4, तदनुसार फागुन 20 गते मंगलबार। आजको वचनको मुख्य खण्ड रहेको छ यर्मिया 32:40 र 41 पद। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु, तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन, तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु। आजको शीर्षक रहेको छ, तपाईको भलाइ गर्नमा परमेश्वर खुसी हुनुहुन्छ। यो परमेश्वरका ती प्रतिज्ञाहरूमध्ये एक हो जुन प्रतिज्ञामा म निराश भएको बेला घरिघरि फर्किआउँछु। तपाईको भलाइ गर्नमा परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुराभन्दा बढी उत्साहजनक अरू कुनै तथ्य के तपाई सोच्न सक्नुहुन्छ? उहाँले तपाईको भलाइ मात्र गर्नुहुन्न, उहाँ तपाईको भलाइ गर्नमा समर्पित मात्र हुनुहुन्न, जुन आफैमा महिमित कुरा हो, तर उहाँ त तपाईको भलाइ गर्नमा खुसी हुनुहुन्छ। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु। यर्मिया 32:40 र 41 पद। सबै कुरामा हाम्रो भलाइ नै गर्ने रोमी 8:28 भएको प्रतिज्ञालाई उहाँले अनिच्छापूर्वक पूरा गर्नुहुन्न। हाम्रो भलाइ गर्नु उहाँको आनन्द हो, अनि यो कहिलेकाहीँ मात्र होइन, सधैँभरि। तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन। उहाँ आफ्ना सन्तहरू अर्थात् उहाँमाथि भरोसा गर्नेहरूको भलाइ गर्ने कुरामा समर्पित र आनन्दित हुन कहिल्यै रोकिनुहुन्न। यसले हामीलाई एकदमै खुसी तुल्याउनु पर्छ, तर कहिलेकाहीँ खुसी हुन गाह्रो हुन्छ। हाम्रो परिस्थिति यति कठिन हुन्छ कि हामी कुनै आनन्दहरू बटुल्न सक्दैनौँ। जब म यस्तो परिस्थितिको सामना गर्छु, म अब्राहमको अनुसरण गर्ने कोसिस गर्दछु। रोमी 4:18 पदमा यसरी लेखिएको छ, आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। अर्को शब्दमा भन्नुपर्दा तपाई आफ्नो सामुन्ने भएको आशाहीन परिस्थितिलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, त परमेश्वर जतिको बलियो छैनस्, उहाँले असम्भव कुरा गर्न सक्नुहुन्छ। अनि मलाई थाहा छ उहाँ आफूमाथि भरोसा गर्नेहरूका लागि यसो गर्न मन पराउनुहुन्छ। यसैले आशाहीनता आखिरी फैसला तेरो हुने छैन। म परमेश्वरमाथि भरोसा गर्दछु। परमेश्वर सधैँ मेरो लागि विश्वासको त्यो सानो झिल्कोलाई रक्षा गर्न र अन्तत त्यसलाई आशाको एउटा ज्वालामा र पूर्ण निर्धक्कतामा परिणत गर्न विश्वास योग्य हुनुहुन्छ। तर यो सधैँ तत्कालै नहुन पनि सक्छ। अनि यर्मिया 32:41 पद त्यो आनन्दको एउटा ठुलो अंश हो। सर्वशक्तिमान परमेश्वरको हृदयलाई खुसी तुल्याउने कुरामा तपाई र मेरो भलाइ गर्ने कुरा समावेश भएकोमा म कति खुसी छु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु।